कुरोहरू आइसक्यो, पूर्व कर्मचारीले धेरै कुरो ल्याइसक्नु भएको छ। र पनि अब यो जुन घटना घट्यो मलाई दुःख लागेको छ र म अचम्मित छु। वास्तवमा बराह भन्ने बित्तिकै एउटा नाम चलेको संस्था जो पूर्वमा त छँदैछ, मुलुकैभरि नाम चलेको संस्था नभएर विदेशमा समेत व्यापार गरिरहेको संस्था आज यसरी डुब्यो र हजारौँ हजारौँ धरान जनताहरूले खाइ नखाई आफ्नो पेट काटेर दुःख दिगो गरेर आफ्नो भविष्यको निम्ति, आफ्नो छोराछोरीको फिस तिर्नको निम्ति, आफ्नो उपचारको निम्ति अथवा भोलि मलाई के होला भन्ने हिसाबले जम्मा गरेको जो रकम आज डुब्न गएको छ, त्यसमा मलाई धेरै दुःख लागेको छ। र मसँग भन्ने शब्दै छैन, तर अब यति भनिरहँदाखेरि केही न केही उपाय त निकाल्नै पर्ने हुन्छ। त्यो पनि हाम्रो दाजु भाइले भनिसक्नुभयो। अब त्यो हिसाबले हामीले जनताको पैसा जुन ढङ्गले त्यहाँ जम्मा गर्नुभएको छ, जनताको पैसा फिर्ता हुनुपर्छ भन्ने मेरो मान्यता हो र हाम्रो पार्टीको पनि मान्यता यही छ। जो जनताहरूले त्यहाँ पैसा जम्मा गर्नुभएको छ त्यो पैसा फिर्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता। त्यसो हुँदा हुँदै संस्थालाई पनि फेरि आगामी दिनमा उहाँले भने जस्तै पुनर्स्थापना गर्न सकिन्छ भने त्यो वेबाट पनि जानुपर्ने हुन्छ। त्यो हिसाबले आज मलाई लाग्छ, मैले सुनेको छु, अब अरबौँ अरबको कुरो यहाँ आएको छ। अघि नै भन्नुभयो 7-8 अरबको कुरो। अहिले हामीले हेर्दाखेरि आर्थिक रूपमा हेर्ने भने धरानको एक वर्षको बजेट कति हो त? अहिले तपाईँहरूले यो वर्षको 1 अर्ब 68 करोडको बजेट छ भने त्यो धरानको 6-7 वर्षको बजेट चाहिँ अहिले डुब्न गएको छ। त्यो भनेको धरानकै निम्ति, धरानको विकासको निम्ति पनि वास्तवमा यसले असर गर्ने रहेको छ। अब यसमा केलाउनु पर्ने कुरो सञ्चालकको कमजोरी हो कि जनताले पैसा त जम्मा गरेका छन्, तपाईँहरूले गर्नुभएको छ। अघि मैले भने तपाईँलाई एक कप चिया खानु मन लागेको होला, होइन मेरो भविष्यको लागि भनेर जम्मा गर्नुभएको छ। तपाईँलाई अलिकति महँगो कपडा लाउनु मन लागेको थियो होला, मेरो भोलि छोराको फिस तिर्नु छ, अलिक जम्मा गरिराख्नु भन्ने हिसाबले, अलिकति त्यहाँ ब्याज चाहिँ धेरै दिन्छ भन्ने हिसाबले राख्नु, त्यो हिसाबले जम्मा गर्नुभएको छ। होइन मलाई अलिकति महँगो जुत्ता लाउनु मन लागेको छ, तपाईँलाई लागेको थियो होला, होइन भोलि चाहिँ मलाई उपचारको निम्ति चाहिन्छ भन्ने हिसाबले जम्मा गर्नुभएको छ। तपाईँलाई मिठो खानु मन लागेको थियो होला, होटलमा गएर खानु मन लागेको थियो होला, होइन म भोलि बिराम भयो भने त मलाई समस्या हुन्छ जम्मा गरेको, त्यो हिसाबले जम्मा गरेको हजारौँ हजार जनताको पैसा आज यो ढङ्गले बिचल्लीमा पऱ्यो भन्दाखेरि हामी राजनीतिक दलहरूलाई स्वाभाविक दुःख लाग्नु स्वाभाविक छ। र त्यसलाई उठाउनको निमित्त, तपाईँलाई प्राप्त गर्नको निमित्त वास्तवमा हाम्रो साथ र सहयोग त रहने नै छ, नरहने कुरै रहेन। र अब यसमा केलाउनु पर्ने कुरो सञ्चालकको कमजोरी रह्यो कि व्यवस्थापकको कमजोरी रह्यो कि कर्मचारीको कमजोरी रह्यो कि पैसा कहाँ गयो, महिनामा अरबौँ अरब उठेको पैसा कहाँ गयो, यो पाटोमा पनि हामीले केलाउन सक्यौँ भने वास्तवमा अब तपाईँहरूको पैसा फिर्ता गर्ने सन्दर्भमा त बराको पुँजी कति छ मलाई राम्रो थाहा पनि छैन। उसँग म त्यसरी त्यति मात्रै होइन, त्यहाँ हामी सबै गएर व्यापार पनि गर्छौँ। यो हिसाबले अब त्यो कसको बेइमानी हो त्यसलाई पनि केलाउनु पर्ने हुन्छ। सबैलाई एउटै डालोमा राखेर हेर्न पनि नसकिएला। जस्तो सञ्चालकको कमजोरी हो कि त्यो डुबाउनुमा हात त भन्छ कि त्यसमा कसै राजनीतिक संरक्षण छ कि, यो पाटोमा पनि हामीले केलाउनु पर्छ। हामी राजनीतिक कमजोरी यहाँ भइरहँदा पनि राजनीतिक संरक्षण हो कि त भन्ने कुरो पनि केलाउनु जरुरी छ। अनि मात्रै हामी त्यसको मेन ठाउँमा पुगेर भोलि चाहिँ केलाएर तपाईँको पैसा फिर्ता गर्न सकिएन र बरालाई पनि स्थापना गर्न सकिएन। यो हिसाबले आज जुन ढङ्गको यहाँ घटना यो खालको परिस्थिति सिर्जना भयो, त्यसमा जो दोषी छन् ऊ कारबाहीको भागीदार पनि हुनुपर्छ र जनताको पैसा फिर्ता हुनुपर्छ। यो हिसाबले मेरो चाहिँ धारणा छ। यो हिसाबले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब मैले अघि मात्रै पनि सुनेको थिएँ, त्यहाँ एकजनाले पैसा जम्मा गर्नुभएको थियो, मेरो आफ्नै आफ्नै मान्छे हो। उहाँले महिनै पछि 15,000 रुपियाँ जम्मा खानु पर्छ, 15,000 रुपियाँ 10,000 उहाँले 15 लाख समथिङ कति जम्मा गर्नुभएको, अहिले तपाईँ किन पैसा समात्छ छैन भन्ने मैले सुनेको छु। योभन्दा दुःखदायी घटना केही पनि हुँदैन। त्यसो भएको हुनाले अब हामी यो पाटोबाट केलाउनु पर्यो। त्यहाँ जम्मा भएको पैसा चाहिँ कहाँ गयो? व्यापार पनि भएको। त्यहाँ म बेला बेलामा तपाईँको सपिङ गर्नु जाँदाखेरि कोही बेला प्रत्येक ठाउँ गएँ, मैले यो पैसा कहाँ गयो? अघि मैले भने राजनीतिक संरक्षण पनि छ त्यसको निमित्त यो पाटोहरू पनि हामी चोराखोबर हेर्नुपर्छ। तपाईँहरू सङ्घर्ष गरिरहँदाखेरि तपाईँहरूको साथमा हामी त छँदैछौँ, जनताको पैसा फिर्ता हुनुपर्छ। त्यसो भन्यो भने त्यही बराहलाई चाहिँ फेरि भोलि चाहिँ यहाँ आउने हुँदैन भन्ने कुरो होइन, हिँड्नुपर्छ। तर अब यी यावत पाटोहरूलाई हामी केलाएर हिँड्यौँ भने मात्रै तपाईँको पैसा ढिलो होला छिटो होला पाउन सकिन्छ, सक्नु होला नसक्नु होला आफ्नो ठाउँमा छ। यसरी यो पाटोबाट सङ्घर्ष समितिले मिहिन ढङ्गले केलाएर अगाडि जानुभयो भने तपाईँहरू सफल हुनै हुनेछ। र अब म धेरै नबोलिकन मैले अघि सुरु एकै शब्दमा भनिसकेँ, हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जो पीडित छ उनीहरूको पक्षमा छ, उहाँहरूको पैसा फिर्ता पाउनुपर्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।